खाद्य तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 तर्जुमा भएको थियो। ऐन आएको 4 वर्ष बितिसक्दा पनि नियमावली आउन सकेको छैन। राष्ट्रिय कृषि नीतिको समय सापेक्ष परिमार्जन, रसायन र विषादीको प्रयोगबाट बिग्रिँदै गएको मानव र पर्यावरणको स्वास्थ्यलाई मध्यनजर गर्दै सरकार तथा सम्बन्धित निकायले बेला बखतमा भन्ने गरेको प्राङ्गारिक कृषिको आधार निर्माण गर्ने कुरामा पनि अलमल र ढिलाइ भइरहेको छ। खाद्य अधिकार, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता र कृषि नागरिकको प्रत्यक्ष सम्बन्ध जोडिएको विषय हो। त्यसैले कृषि सम्बन्धी नीति, ऐन, नियमावली तर्जुमा प्रक्रियामा नागरिक समाजको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सहयोग गर्न तत्पर रहेको अनुरोध गर्दै तपसिलका विषयमा माननीय मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली। संविधानले व्यवस्था गरे बमोजिम नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्ने सवालमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 आउनु अनिवार्य थियो। ऐनमा भएका कतिपय व्यवस्थालाई कार्यान्वयन गर्ने सम्बन्धमा नियमावली नहुँदा अप्ठ्यारो भइरहेको छ। यसले आम समुदाय, खास गरेर गरिबीको रेखामुनि रहेका सीमान्त समुदाय झन मर्कामा परेका छन्। तसर्थ नियमावली तत्काल लागू गरियोस्। दोस्रो, प्राङ्गारिक कार्यदलले बुझाएको प्रतिवेदनको कार्यान्वयन सम्बन्धमा यस मन्त्रालयबाट 2075 पुस 30 गते तत्कालीन माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीको संयोजकत्वमा गठित प्राङ्गारिक कृषि प्रवर्धन उच्च स्तरीय कार्यदलले 2076 जेठ 24मा प्राङ्गारिक कृषि प्रवर्धन आधारपत्र बुझाएको थियो। कृत्रिम रसायन र विषादीले मानवीय स्वास्थ्य तथा पर्यावरणमा प्रतिकूल प्रभाव परिरहेको सन्दर्भमा हाम्रो खेतीपाती पद्धति प्राङ्गारिकतर्फ जान जरुरी छ। हाम्रो कृषि माटो बचाउने खालका ठोस कदम चाहिएको छ। मानव र प्रकृति दुवैको स्वास्थ्यलाई हितमा राखेर प्राङ्गारिक र कृषिको विकास गर्ने हेतुले प्राङ्गारिक उच्च स्तरीय आयोगले सिफारिस गरेका सुझावहरूलाई मनन गर्दै आवश्यक नीति बनाउन यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। तेस्रो, राष्ट्रिय कृषि नीति 2061 सम्बन्धमा राष्ट्रिय कृषि नीति 2061मा कृषिमा तर्जुमा भएका र नयाँ बन्ने वस्तुगत तथा विषयगत नीतिहरू यसै नीतिबाट निर्देशित हुने कुरा उल्लेख गरिएको छ। यसर्थ राष्ट्रिय कृषि नीति 2061 कृषि नीति र कृषि सम्बन्धी कानुनहरूको आधार हो। सङ्घीय तहको सरकारले कृषि नीति नबनाएसम्म प्रदेश र स्थानीय सरकारहरू अलमलमा परिरहेका छन्। राष्ट्रिय कृषि नीति 2061मा पनि समीक्षा र परिमार्जन हुन जरुरी देखिन्छ। यसै सन्दर्भमा 2077मा मन्त्रालयबाट गठित 5 सदस्यीय समितिले कृषि नीति 2061लाई समय सापेक्ष र सान्दर्भिक बनाउनका लागि एकीकृत कृषि ऐन बनाउन गरेको सुझावसहितको प्रस्ताव स्मरण गराउँदै उक्त एकीकृत कृषि नीति निर्माणमा समेत ध्यानाकर्षण गराउन चाहन्छौँ। चौथो, एकीकृत कृषि ऐन तर्जुमा सम्बन्धमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले कृषि सम्बन्धी छुट्टै कानुनको आवश्यकताको बारेमा अध्ययन गरी नेपालमा कृषि सम्बन्धी अलग्गै ऐन निर्माणको आवश्यकता विषयक अध्ययन प्रतिवेदन 2077 मन्त्रालयमा पेश गरिएको थियो। उक्त अध्ययन प्रतिवेदनमा त्यसको औचित्य, अन्य देशको प्रचलन र ऐनमा समेट्नुपर्ने मूल विषय समेत प्रस्ताव गरिएको छ। यस विषयमा मन्त्रालय आफैले पनि आवश्यकता महसुस गरेको थियो। तसर्थ कृषि सम्बन्धी मूलभूत विषयलाई समेटी एकीकृत कृषि ऐन तर्जुमा कार्य अगाडि बढाउनु हुन अनुरोध छ। र यो ध्यानाकर्षण पत्रको साथमा हजुरहरूलाई हामीले यो कृषि विकासको नीति 2077को जुन मस्यौदामा समेट्नुपर्ने मुख्य सवालहरूको अनुसूची पनि त्यसमा छ। प्राङ्गारिक कृषि प्रवर्धनको आधारपत्र पनि त्यसमा संलग्न छ र नेपालमा कृषि सम्बन्धी अलग्गै ऐन निर्माणको आवश्यकता विषयको अध्ययन प्रतिवेदन 2077 पनि त्यसमा संलग्न गरिएको छ। हस्, धन्यवाद।
होस् भन्ने कुरो त्यो दस्तावेज पनि हामी यहाँभित्र राख्न समाप्त गरेका छौँ।
कृषि वास्तवमा हाम्रो मुलुकको चाहिँ कृषि प्रधान देश भन्छौँ, लेकिन राज्यले अहिलेसम्म जति कृषिमा चाहिँ लगानी लगाउनु पर्ने कृषकमाथि, कृषिमाथि, त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन र रासायनिक मलमाथि निर्भरता हाम्रो किसानहरूले पनि अब प्रारम्भिक मलतिर चाहिँ प्रचार प्रसार गरेर होस्, उनीहरू चाहिँ रासायनिक मल नै खोजिरहन्छन्। प्रारम्भिक मल हो, अरू अरू मल जुन गरौला मल हुन्छ त्यतातिर चाहिँ उनीहरू यति हुँदैन। त्यसैले चाहिँ त्यतातिर पनि हामी सबै मिलेर प्रारम्भिक मलतिर चाहिँ यति गरौँ। निश्चित रूपमा त्यसबाट चाहिँ हाम्रो जो विदेशी मुद्रा बाहिर गइरहेछ त्यसो पनि सञ्चित चाहिँ बढ्छ निश्चित हाम्रो। तपाईँहरूले धेरै धेरै धन्यवाद, आएर सुझाव दिनुभयो, भन्नुभयो। हामीले त्यसबाट बल नै पुगेको छ त्यसबाट मन्त्रालयले, र यस विषयमा चाहिँ हामी छलफल गरेर आगामी दिनमा चाहिँ जहाँसम्म हुन्छ त्यो गर्छौँ।